यस्ता बोल्ने झोले यी खातेहरूलाई साला के थाहा, ती खाडीमा फसेर बसेका तिनै सेलिब्रेटीहरू, तिनै दाजुभाइहरू दिनरात तपाईँको चाहिँ रुँदै खाली पेट खाली शरीर त्यो सडकमा सुतेको तिनीहरूलाई के थाहा? जसले गल्ती गर्छ भने त्यसलाई कारबाही हुनै पर्छ भन्ने हाम्रो माग छ।
आज हामीसँग हुनुहुन्छ सगरमाथा आरोही तथा सामाजिक अभियन्ता विजय घिमिरे। विजयजी, सम्पूर्णमा स्वागत छ तपाईँ।
धन्यवाद हजुरहरूलाई पनि।
आराम हुनुहुन्छ नि?
हजुर ठिक छ एकदमै।
भिडियो हेर्नुभयो नि?
हजुर एकदमै।
कहिलेकाहीँ सामाजिक अभियन्ताहरूले पनि सामाजिक काम गर्दै गर्दा कुटाइ खानु पर्दो रहेछ।
त्यस्तो राम्रो गर्दा गर्दै कुनै बेला त्यस्तो ठाउँमा फसिन्छ हैन, सधैँ राम्रो हुँदैन हैन।
अँ अँ
राम्रो मात्रै पाउने ठाउँमा कुद्ने र अप्ठ्यारो ठाउँमा नजाने भन्ने कुरा पनि त हुँदैन।
अँ अँ अँ
जो पीडित छ भने उसलाई न्याय दिनुको लागि जस्तो सुकै परिस्थिति आए पनि त्यो ठाउँमा मिडियाकर्मी अभियन्ता साथीहरू पक्कै पनि लाग्नु नै पर्ने हुन्छ।
अँ अँ अँ
र यति लाग्दै गर्दाखेरि त देशको अवस्था यस्तो छ, यो दलाल गुन्डाहरूको अवस्था यस्तो छ हैन, जनचुप लागेर बस्ने हो भने यो देशको अवस्था, यो पीडितहरूको अवस्था कस्तो हुन्थ्यो होला।
अँ अँ अँ
हो त्यस कारणले गर्दाखेरि पनि हिजोको तपाईँको जुन चाहिँ यो अभियन्ता, जुन हाम्रो मिडियाकर्मी साथीहरूले जुन तपाईँको चाहिँ रक्तपात हुने गरी तपाईँको चाहिँ कुटाइ खानु भएको छ, एकदमै दुःख लागिरहेको छ।
तर हेर्नु भएको छ नि सामाजिक सञ्जाल तपाईँले, कतिपय अधिकांश मान्छेहरूले त यो युट्युबरहरूलाई सामाजिक अभियन्ता बनाउँदाहरूलाई एकदम ठिक भयो, ठिक गरे, यो मेन पावरको मान्छेले ठिक गरे भन्नुभएको छ नि त।
हो यस्ता बोल्ने झोले यी खातेहरूलाई साला के थाहा, ती खाडीमा फसेर बसेका तिनै सेलिब्रेटीहरू, तिनै दाजुभाइहरू दिनरात तपाईँको चाहिँ रुँदै खाली पेट खाली शरीर त्यो सडकमा सुतेको तिनीहरूलाई के थाहा?
अँ अँ
जसले भोग्यो आज तिनीहरूलाई थाहा हुन्छ। त्यो घरमा बसेर यहाँका ती तपाईँको चाहिँ अर्बपतिका ती झोलेहरूलाई उनीहरूको लागि त के हुन्छ, ठिकै छ, राम्रो भएछ, कुटेछ फुटेछ, उहाँहरू ताली फिटिरहनु भएको छ। तर तिनै खाडीमा फसेर यो देशमा बाहिर उडाउँछु भनेर तपाईँको चाहिँ जुन अर्बौँ लाखौँ जुन ठगिएको छन् आज गएर हो त्यस्ता पीडितहरूको आँखामा आँसु आइरहेको छ। आज गएर त्यो मेन पावर मात्रै होइन, आज गएर यहाँ देशमा भएका तपाईँको सयौँ मेन पावरले त्यस्ता पीडितहरूको लाखौँ लुटिरहेको छ। हो त्यो ठाउँमा उभिँदै गर्दाखेरि तिनीहरू खुसी त भइहाल्छ नि सर। तिनीहरूले अभियन्तालाई कुट्दै गर्दाखेरि हो तिनीहरू खुसी भइहाल्छ नि। तिनीहरूको के छ, मानवता छैन, किनकि यिनीहरू खुसी हुनेन, किनकि त्यस्तो अवस्थामा हामी सम्पूर्ण एकता भएर यस्ता दलाल मेन पावरहरू, यस्ता डाका गुन्डाहरूलाई हामी पनि तपाईँहरूलाई साथ दिन्छौँ, हामी एक हात्तीवालो गरेर अगाडि बढ्नुपर्छ भन्ने ठाउँमा के खुसी हुनुपर्ने, ताली पिट्नुपर्ने, नाच्नुपर्ने बेला हो र? यो समस्या एकजनाको मात्रै हो र सर, दुईजनाको मात्रै हो र? देशमा हेर्दै गर्दाखेरि तपाईँको चाहिँ केही नभएको 20 लाखभन्दा माथिका अहिले गणना यो जुन देखाएको छ, 20 लाखभन्दा माथिका हाम्रो नेपाल दाजुभाइहरू बाहिर विदेशमा छन्, तर तिनीहरू नठगिएर पुगेको त पक्कै पनि तपाईँको चाहिँ 5 लाख पनि छैनन् होला। हो ती 15 लाखबाट त्यसरी नै तपाईँको चाहिँ चाहिने भन्दा दोब्बर त्रिपल तपाईँको चाहिँ रकमहरू लिएर ठगेर यहाँबाट पठाइएको छ नि। हो त्यसको विरुद्धमा तपाईँको चाहिँ आवाज उठाउँदै गर्दाखेरि कोही खुसी हुन्छन् भने हामीलाई केही छैन सर। तर हाम्रो आवाज, यी मिडियाकर्मीको तपाईँको आवाज, यी अभियन्ता साथीहरूको आवाज कहिले पनि रोकिने छैन। त्यो पीडितको पक्षमा जहिले पनि लडिरहनेछ।
तपाईँले यी कुराहरू भन्दै गर्दाखेरि होइन, त्यहाँ युट्युबरहरू मात्र नभइकन राष्ट्रिय टेलिभिजनको पत्रकारहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि पिटाइ खानुभएको छ होइन, देख्न सकिन्छ।
हजुर एकदमै। हजुर
अनि अभियन्ताहरूले पनि पिटाइ खाएको अवस्थामा तपाईँ जस्तै अभियन्ताहरूले के अभियन्ता र युट्युबरहरूलाई चाहिँ ठिक्क पार्यो अहिले चाहिँ मेन पावरले भनेर तपाईँहरू जस्तै अभियन्ताले पनि भन्नुभएको छ, के भन्नुहुन्छ विजयजी?
हो म के भन्नु चाहन्छु भने जुन त्यस्तो शब्द बोल्ने अभियन्ता छ नि, हो त्यही एउटा अभियन्ताको नाम लिएर ट्र्याक भिरेर तिनै मेन पावरलाई थर्काउँदै तपाईँको चाहिँ क्यामेरा बिना थर्काएर तपाईँको पैसा लुटिरहेको थियो। तैँले यो गरिस् भने म यो गर्छु भन्दै पैसा लुटिरहेको थियो। मेन पावरले तिनै तपाईँको चाहिँ यो अभियन्ता होइन कि त्यो पछाडिको दलाल हुन् कि मेन पावरले राखेको दलाल जुन अभियन्ताहरूले त्यो शब्द बोलेको हो नि त। अरूले बोल्न सक्छ, बोल्न सक्छ हो तिनीहरूले नै तपाईँको चाहिँ आज गएर त्यो शब्द बोलेको हो। नत्र भने तिनै जसले कुन कुन बोल्नेहरू छन् तिनीहरूका आय स्रोत के हो तपाईँ हामीलाई देखाओस् न, हामी हेर्न चाहन्छौँ। हो आय स्रोत केही छैन, लाखौँको गाडी चढाएको छ, लाखौँको त करोडौँको घरमा बसेको छ। हो त्यही मेन पावरले दिएको कमिसनमा तपाईँको जुन घरबार चलाइरहेको छ, व्यवहार चलाइरहेको छन्, हो त्यस्तो व्यक्तित्वहरूले आज गएर त्यो शब्द बोल्छन् कि त्यस्ता तपाईँको अभियन्ताहरूले त्यो शब्द बोल्ने हो। निस्वार्थ हिसाबले तपाईँको लाग्ने अभियन्ताले कहिले पनि जिन्दगीमा त्यो बोल्न सक्दैन, बोल्दैन पनि। जुन तपाईँको स्वार्थ छैन त्यो एक्सनमा जहिले पनि उभिरहन्छ, त्यो पीडितको पक्षमा उभिरहन्छ। जुन दलाल अभियन्ताहरू छन् पछाडिबाट गएर लुटेर उभिरह त्यो एकजना व्यक्तिलाई थर्काएर लुटिरहेको हुन्छ क्या सर। बुझ्नुभयो नि? तपाईँ हामीले नदेखेको हो र यहाँनिर यहाँ धेरै खालको अभियन्ता छन्। त्यस कारणले गर्दाखेरि सबैलाई एउटै हो भन्नु मिल्दैन। हामीले दुई चारजनाले गर्दाखेरि यो समाजै बिगारिरहेको छ।
ती त्यस्ता कुरा गर्ने अभियन्ता चाहिँ कस्तो क्याटेगोरी, कस्तो खालको अभियन्ता भन्नुहुन्छ तपाईँको विचारमा?
बुझ्नुभयो नि? त्यो मानवतै नभएको अभियन्ताहरू तपाईँको चाहिँ रोजगारी नभएको
नामको मात्र अभियन्ता?
ठग अभियन्ता के तपाईँको ठग अभियन्ताहरू मात्र छन् त। यहाँ पर्दा पछाडि तपाईँको त जो पनि अभियन्ता भन्छन्, जहाँ पैसा तपाईँको लिनुपर्ने मान्छे छ कस्तो थर्काउन सक्ने छ भने म त अभियन्ता हो नि, म त मिडियाकर्मी हो नि, म त यो फलाना नेता फलाना पार्टीको नेता हो नि भन्दै हिँडेको छैनन् र। तर तिनीहरू कुनै दिन मिडियाको अगाडि आएर तपाईँले बोलेको देख्नु भएको छ? बोल्छन् त्यो मान्छेहरू, ओहो मलाई त चिन्ने पो हो कि भनेर त्यो मान्छे जहिले पनि पर्दा पछाडि हुन्छ, तर लुटिरहेको हुन्छ।
भनेपछि एक खालको अभियन्ताहरूले नि यहाँ ब्ल्याकमेलिङ गरिराखेको छ।
हजुर एकदमै सर त्यो देखिन्छ। त्यो नभएको भए आज ती पीडितहरू फसिँदै गर्दाखेरि ती नै तपाईँको कुनै राम्रो काम गर्ने सामाजिक अभियन्ताहरू पनि सायद थियो होला, राम्रो काम गर्ने तपाईँको चाहिँ युट्युबर साथीहरू पनि, मिडियाकर्मी साथीहरू पनि थियो होला। आज गएर तपाईँको चाहिँ त्यत्रो तपाईँको यस्तो घटना नै घट्ने थिएन नि त। त्यो पछाडि एउटा अभियन्ता गयो, उसलाई तपाईँको चाहिँ के सहयोग पुर्याउनको लागि गयो, सहयोग दिनको लागि गयो, अर्को के भयो यसलाई सिद्धाउनु पर्छ भनेर लाग्यो के। त्यो भइसकेपछि मेन पावर के भयो, मेन पावरको दलाल के भयो, अझ स्ट्रङ भएर आए के तपाईँको चाहिँ। बुझ्नुभयो नि? स्ट्रङ किन भएर आए? यसमा तपाईँको चाहिँ पुलिस प्रशासनदेखि लिएर पछाडि पालेका ती गुन्डादेखि लिएर ती तपाईँको चाहिँ पैसामा बिक्ने युट्युबर, पत्रकार, ती अभियन्ताहरू ती हातमा लिइसकेपछि तिनीहरू के भए? उनीहरू यो देशको सबभन्दा ठुलो कम्पनी हामी हो भन्नपट्टि लागेर नि तपाईँको हिजोको त्यो घटना घटेको होइन र। मैले त्यो बोल्दै गर्दाखेरि तपाईँको चाहिँ मैले पुलिस प्रशासनको सबैको नाम लिँदै गर्दाखेरि मैले किन त्यसरी बोलेँ भन्नुहुन्छ भने हिजो तपाईँको त्यत्रो घटना भयो, रक्तपात भएको, हजुर मलाई बचाउनुहोस्, म अब गल्ती गर्दिनँ, मैले गल्ती गरेँ भनेर उल्टो गल्ती नगर्दाखेरि पनि मैले गल्ती गरेको हो भनेर तपाईँको उहाँले माफी मागिरहेको तपाईँ हामीले त्यत्रो देखिरहेको छौँ नि। रगत बगिरहेको छ, पछाडिबाट ती ज्याकेटको तपाईँको चाहिँ भुवा उडिरहेको छ धुलो जस्तो बनेर। त्यत्रो देख्दै गर्दाखेरि पनि पुलिस प्रशासनले जाहेरी लिन मानेन, लियो त। अब त्यहाँनिर तपाईँको चाहिँ के भयो,
जाहेरी लिनु भएको छ, यद्यपि पक्राउ चाहिँ गर्नु भएको छैन दोषी।
प्रमाण पुगेन भनेर भन्नुभएको छ। पुलिस प्रशासनले तपाईँको चाहिँ जब त्यो के तिनीहरू मर्नु पर्थ्यो त प्रमाण पुग्नको लागि, होइन भन्नुहोस् त। भनिसकेपछि एउटा लाइभ देखिरहेको घटनालाई त पुलिस प्रशासनले यसरी दबाइरहेको देखिन्छ भने तपाईँको त्यो बाहिर देख्दै नदेखेको घटनालाई कसरी छानबिन गर्दो रहेछ, यो आम नेपाली जनताले विचार गर्ने कुराहरू हो कि भन्नुहोस् त। यहाँतिर हरेक मानिसहरू तपाईँको चाहिँ हामीले न्याय पाएनौँ भनेर आइरहेको हुनुहुन्छ, तर उहाँहरू 10 वर्ष ती पुलिस प्रशासन धाउँदा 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 लट्ठी टेकेर तपाईँको चाउरी परिसकेको हुन्छ, त्यो ढाड फुक्से परिसकेको हुन्छ, हात खुट्टा लाग्दैन, तर त्यति बेला समेत पनि न्याय पाउँदैनन्। किन रहेछ भनेर भन्दै गर्दाखेरि हिजोको घटनाले प्रत्यक्ष देखायो कि देखाएन? लाइभ देख्दै गरेको घटनालाई त यसरी तपाईँको चाहिँ दबाउनु खोजिरहेको त्यहाँका डेस्पीहरू तपाईँको त्यहाँका पुलिस प्रशासनले गर्दै रहेछ भने तपाईँको अरूको कसरी हेर्छ होला? पुलिस प्रशासनलाई तपाईँको चाहिँ के भयो, त्यो जब पीडितबाट लुटेर लिएको पैसा ती धोक्रोमा तिनै तपाईँको चाहिँ पुलिस प्रशासन तिनै डेस्पीहरूको हातमा पुग्यो हो, तिनै तपाईँको चाहिँ मन्त्री परिषदमा मन्त्रीहरूको हातमा, सांसदहरूको हातमा पुग्यो, तिनै तपाईँको चाहिँ दलाल तपाईँको त्यो जुन गुन्डाहरू छन् ती तपाईँको चाहिँ एक कप रक्सीमा मान्छे मार्ने अपराधीहरू हो तिनीहरूको हातमा गयो। गइसकेपछि लास्टमा के भयो, ती पीडितलाई पैसा वापस दिने भएन, दिँदैन पनि उसँग पावर छ भने तपाईँको चाहिँ जाबो बाहिर विदेश जाने व्यक्ति कस्तो हुन्छ? तपाईँ हामी जस्तो सिम्पल मान्छे गाउँघरमा जन्मेको, जब यो देशमा जब बेरोजगारीको सुरु भइसकेपछि आफ्नो घर फ्यामिली चलाउनुको निमित्त आफ्नो देश छोडेर खाडीमा जाने तपाईँको चाहिँ कस्तो खालको व्यक्ति हुन्छ? तिनै गरिब दुखीहरू होइन र? के ती मान्छे तपाईँको त्यहाँ गएर के एक्सन लिनु सक्छ र? ऊ एक्लो गएर बोल्न सक्छ त? बोल्न सक्दैन नि। बोल्न नसकिसकेपछि त्यो पैसा उसले तपाईँको चाहिँ वापस दिन्छ। ल मैले तिमीलाई उडाउन सकिनँ, मैले तिमीलाई उडाउँदै गर्दाखेरि मैले तपाईँको चाहिँ गल्ती गरेँ, म तिमीलाई नेपालमा झिकाउँछु भनेर यी तपाईँको चाहिँ मेन पावरले के उनीहरूलाई भन्न सक्छ र? हो कि किन भन्दाखेरि यो पैसा तपाईँको चाहिँ भाग बन्डा गरेर तपाईँको चाहिँ ठाउँ ठाउँमा जाने भएको कारणले गर्दाखेरि तपाईँको चाहिँ जति पनि फँसेका आम दाजुभाइ दिदीबहिनीहरूले न्याय नपाइरहेको विदेशमा फँसेको कारण त्यही नै देखिन्छ। र यो गर्न अब यो सबै बिकिसके, अब बिक्दै गर्दाखेरि अब हामी आम नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि बेरोजगारी भएर विदेश विदेशमा रहनुभएका र अब जानु खोजेका सम्पूर्ण तपाईँको चाहिँ उहाँहरू एकता भएर तपाईँको चाहिँ अगाडि बढ्न सक्नु पर्यो। हामी एकता भएर अगाडि अडिग भएर अगाडि हामी उठ्नु पर्यो। होइन भने भोलिका दिनमा तपाईँको चाहिँ यिनीहरूले जिउँदो मारिदिन्छ क्या, बुझ्नुभयो नि, जिउँदो मारिदिन्छ यिनीहरूले। त्यस कारणले गर्दाखेरि हामीले यस्ता मेन पावरहरू, यस्ता दलालहरू, तपाईँको चाहिँ पुलिस प्रशासनहरू, यस्ता दलाल नेताहरूलाई तपाईँको चाहिँ आगो लाउनको लागि हामी सबैजना तयारी हुन सक्नुपर्छ। अब हेर्नु होइन भने हिजोको दिनमा एकजना दुईजना मात्रै रक्तपात भए, तिनै 7-8 जना आज गएर बिचली भए होला, तर भोलिका दिनमा तपाईँको चाहिँ लाखौँ तपाईँको चाहिँ युवा युवतीहरू बिचलीमा यिनीहरूले बनाउने छन् भन्ने स्पष्ट यहाँनिर देखिन्छ नि।
अब विजयजी, जस्तै केही दिन अगाडि मात्रै गृह मन्त्रालयले एउटा सूचना जारी गरेको थियो, कसैको पनि अनुमति बेगर कसैको फोटो वा भिडियो खिच्न पाइने छैन भनेर, होइन?
एकदमै हजुर,
त्यो हिसाबले हेर्ने हो भने त त्यही अखटोमा टेकेर पनि त मेन पावर व्यवसायीले मिडियाकर्मी पत्रकारहरूमाथि आक्रमण गरेको हो कि जस्तो लाग्दैन तपाईँलाई?
एकदमै यस्तो सर जुन विज्ञप्ति निकाल्यो, विज्ञप्ति निकाल्दै गर्दाखेरि हाम्रो तपाईँको चाहिँ जुन देश सञ्चालक गर्ने जुन तपाईँको चाहिँ हाम्रो देशका तपाईँका नेताहरू, यो देशका कानुनहरू, यो देशका पार्टीहरू तपाईँको चाहिँ त्यो मानवतै सिद्धेको देखिन्छ क्या सर यिनीहरू। किन मैले त्यो भन्दै गर्दाखेरि यहाँनिर के भयो भने तपाईँको चाहिँ उहाँहरूले त्यसलाई बन्द गर्न भन्दा पनि कुनै दलालले, कुनै गलत मान्छेले, कुनै बलात्कारीले तपाईँको कसैले मैले यो गरेको छु, मैले यो गल्ती गरेँ, मेरो भिडियो र तपाईँको चाहिँ फोटो खिचेर यसरी हाल भनेर कसैले भन्छ? भन्न सक्दैन नि। उसले कहिले पनि ऊ त भाग्नुपट्टि मात्र लाग्छ। त्यस कारणले गर्दाखेरि माथिबाट आदेश दिनु पर्थ्यो, गिरिया, यहाँ सुन्नुहोस्, गृह मन्त्रालयबाट आदेश दिनु पर्थ्यो कि जसले एउटा गल्तीमा कुनै गल्ती सानो चाहे ठुलो होस् चाहे सानो होस् त्यसले गल्ती गर्छ भने यो देशमा भएका जति पनि मिडियाकर्मी, जति पनि पत्रकारहरूले तिनीहरूको फोटो भिडियो तुरुन्त तपाईँको सार्वजनिक तत्काल गर्दे भनेर यति आदेश दिएको भए आज गएर कसैले तपाईँको चाहिँ गल्ती गर्न सक्थ्यो, मैले के गल्ती गर्न सक्थेँ होला, तर अहिले त मैले टन्न तपाईँको चाहिँ ठुलो ठुलो राष्ट्रिय घटना घटाउँछु, घटाइसकेपछि तपाईँ म किन यो घटना घटाइस विजय घिमिरे भनेर तपाईँ क्यामेरा लिएर आउनुभयो, मेरो अनुमति बिना तपाईँलाई कसले भिडियो हान्नु लागेको मैले भने चुप लागेर यहाँबाट जानुपर्ने अवस्था भयो। हेर्नुहोस् त, त्यो भइसकेपछि यहाँ जति पनि बदमास दलालीहरूलाई तपाईँको चाहिँ कत्रो तपाईँको चाहिँ शक्ति दियो त। हेर्नुहोस् त, आज तिनीहरू त खुसी भए, वाउ कानुन त बल्ल नेपाली काङ्ग्रेसका र तपाईँको चाहिँ नेकपा माओवादी तपाईँको चाहिँ तिन तपाईँको चाहिँ सात गठबन्धनले बनाएको तपाईँको सरकारले बल्ल हामीले भनेको जस्तो कानुन बल्ल बनायो है भनेर आज गएर ताली पिटिरहेको थिए। हो, हिजोका दिनमा तपाईँको चाहिँ पुलिस प्रशासनले गर्न नसकेको काम तपाईँको चाहिँ मिडियाकर्मी साथीहरूले गर्नुभएको पक्कै पनि प्रत्यक्ष देखिन्छ नि। आज गएर तपाईँको चाहिँ त्यो आज गएर हिजो मेन पावरको कुरामा जोडिँदै गर्दाखेरि आज गएर कतिवटा मेन पावरमा फँसेका तिनै तपाईँको चाहिँ भाइ बहिनीहरू, तिनै दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँको चाहिँ पैसा उठाएर तिनै देश विदेशमा फसिएर बसेकाहरूलाई बाहिर निकाल्ने यहाँतिर काम त कसले गरेको थियो? हो, तिनै तपाईँको चाहिँ मिडियाकर्मी साथीहरू, अभियन्ता साथीहरूले भने तपाईँको चाहिँ बाहिर उहाँलाई उद्धार गरेको थियो। यो देशमा तपाईँको चाहिँ लाखौँ करोडौँ भ्रष्टाचार गरेर लुटेको त त्यो भण्डाफोर कसले गर्यो? तिनै मिडियाकर्मी साथीहरू, तिनै पत्रकार साथीहरूले गरेको थिए। आज गएर चोक चोकमा तपाईँको चाहिँ 5 वर्षको बच्चादेखि 80 वर्षको बुढी मान्छेसम्म बलात्कृत हुन्छन्। तिनै तपाईँको चाहिँ गर्दै गर्दाखेरि त्यहाँ पुलिस प्रशासन त्यहाँ अगाडि आउँछ, आउँदैन। तिनै मिडियाकर्मी साथीहरूले यो घटना भइरहेको छ, यसलाई कारवाही गर भनेर तिनै भिडियोहरू खिचेर सार्वजनिक गर्दै गर्दाखेरि पुलिस प्रशासन त्यहाँतिर पुगेको थियो। हो, आज गएर उहाँहरूले कतिसम्म गर्नुभएको थियो राष्ट्रको लागि, देशको लागि र जनताको लागि उहाँहरूले कति गर्नुभएको छ मिडियाकर्मी र जुन अभियन्ता साथीहरूले गर्नुभएको थियो। तर आज गएर त्यो गर्दै गर्दाखेरि यहाँनिर तपाईँको चाहिँ के भइदियो, यसलाई बन्द गर्ने अवस्था पक्कै पनि भइसकेको छ, बन्द गरिसकेको थियो प्रत्यक्ष यहाँतिर देखिन्छ। त्यस कारणले गर्दाखेरि यसमा तपाईँ र मैले मात्रै बोल्ने होइन, सिङ्गो दाजुभाइ दिदीबहिनीहरू ती यो 3 करोड 2 करोड तपाईँको चाहिँ 90 लाखभन्दा माथिको जनसङ्ख्या हाम्रो छन्। यसमा तपाईँको पीडित भनेको तपाईँको केही नभएको पनि त्यो 2 करोड हुन सक्छन्, तर यी 2 करोडले यो आवाज उठाउनु पर्छ पक्कै पनि देखिन्छ। यति गर्न सकेन भने भोलिको दिनमा घरबाट बाहिर पनि निक्लिनुलाई हामीलाई गाह्रो पर्ने अवस्था पक्कै पनि यहाँनिर देखिन्छ सर।
म अन्तिममा यसैसँग जोडेर तपाईँलाई प्रश्न गर्दैछु विजयजी, जस्तै अन्तर्राष्ट्रियहरूमा नेपालभन्दा बाहिर हामीले देखेका छौँ, जसले गलत गर्दैछ भने त्यसको भिडियो र फोटो खिच्नलाई मिडियाकर्मी मात्रै हुनु परेन, जो आम पब्लिकले पनि खिचिरहेका छन् र खिचेर फ्लास गरेपछि कारबाही भएको अवस्था देख्न सकिन्छ। तर नेपालमा त मिडियाकर्मी भएर पनि एउटा कुनै मान्छेले गलत गर्दैछ भने उसको फोटो र भिडियो लिन अनुमति बेगर नपाइने भयो, होइन?
नपाइने भइदियो एकदमै।
नपाइने भएपछि उसले अनुमति पक्कै पनि दिँदैन, होइन?
हजुर हजुर।
त्यो अवस्थामा अब के भन्नुहुन्छ सरकार, गृह मन्त्रालय अनि जुन त्यसरी साङ्घातिक आक्रमण गर्ने दोषीहरू अहिलेसम्म पनि पक्राउ परेका छैनन्, अन्तिममा के भन्नुहुन्छ प्रशासन?
जुन प्रशासनलाई म भन्न चाहन्छु, यो तत्काल यो कानुन बनाएको छ, यसलाई तत्काल खारेज गर्नुपर्छ है। तत्काल यहाँनिर अनुमति दिनुहोस् कि बाटोमा बसेर कुनै पनि अहिलेको यो सामाजिक सञ्जालको तपाईँको चाहिँ यो जमाना छ, प्रत्येक मान्छेको हातमा मोबाइल छ, कसैले पनि गल्ती गर्छ भने चाहे त्यो बाख्रा गोठाला होस्, चाहे त्यो भाँडा माझिरहेको होस्, चाहे त्यो त जुनसुकै व्यक्ति होस्, त्यो मिडियाकर्मी नै चाहिँदैन, त्यसलाई त्यो बदमासीको फोटो खिचेर तत्काल त्यसलाई सार्वजनिक गर भने अनुमति यो सिङ्गो नेपालीलाई दिनुहोस् र यो अहिले बनाएको यो नियम कानुन तत्काल बन्द गर्नुहोस् म भन्न चाहन्छु। म यति बदमास हो भने मलाई बदमास हो यो विजय घिमिरेले गर्यो भनेर भन्न पाउने अधिकार यो 3 करोड नेपालीलाई दिनुपर्छ। र कसैले तपाईँको बदमासीले त्यो बदमासीले बदमास गर्छ, गरिसकेपछि त्यसको भिडियो खिचेर जब त्यसको सार्वजनिक गर्दै गर्दाखेरि तिनै व्यक्ति तपाईँको जेल जानुपर्छ भने अब तपाईँको चाहिँ हामी यो नेपाली जनता चुप लागेर बस्न हामी सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो कानुनलाई तपाईँको तत्काल बन्द गर्नुपर्छ। जुन विज्ञप्ति निकालेको छ अनुमति बिना कसैको भिडियो हाल्नु पाउँदैन भन्ने कुराहरू तर यहाँभित्र हुनुपर्छ। कुनै राम्रो व्यक्तिको तपाईँको कसैले केही गल्ती गर्दैन भने त्यस्तो मानिसको कसैले भिडियो र फोटो खिचेर सार्वजनिक गर्छ भने त्यो मानिसलाई कारवाही पक्कै पनि हुनुपर्छ। यो हाम्रो सम्पूर्ण सिङ्गो नेपालीको माग हो, हो कि होइन भन्नुहोस् न। कसै गलतै खाएको विष लाग्छ, नखाएको विष पक्कै पनि लाग्न सक्दैन। जसले गल्ती गर्छ भने त्यसलाई कारवाही हुनै पर्छ भन्ने हाम्रो माग छ। यसलाई तपाईँको चाहिँ म भन्न चाहन्छु, लास्टमा पनि अन्तिममा भन्न चाहन्छु, यो कानुनलाई यो दुई तिनवटा पाटो जुन छ हामी तपाईँको विज्ञप्ति सहित हाम्रो यो तपाईँको चाहिँ हामी टिम पनि हामी गृह मन्त्रालयसम्म हामी जान्छौँ पनि होइन। त्यस कारणले गर्दाखेरि यसलाई संशोधन गरेर त्यसलाई सच्याउनु पक्कै पनि पर्छ र सच्याउनु होला। र यति गर्नुभयो भने पक्कै पनि यो सिङ्गो नेपाली जनताको वा वा पक्कै पनि हुनु होला। र यति भएन भने भोलिको दिनमा फेरि तपाईँहरूलाई जुन अहिले नेपाली जनताले भोट दिएर त्यो ठाउँमा पुग्नु भएको छ, पछाडि फेरि बत्ती टर्च बालेर खोज्दा पनि नभेटिने पक्कै पनि अवस्था पक्कै पनि हामीले बनाउँछौँ नि। फेरि यो चाहिँ तपाईँहरूले यो तत्काल यसलाई तत्काल सच्याउनु होला म भन्न चाहन्छु सर।
हस् हस् विजयजी, समय दिनु।
हस्, धन्यवाद तपाईँहरूलाई पनि सर।